So hello guys, come back to back new vlog. हामी चाहिँ यसो बाहिर निस्किन लागेको भ्लग हो कि हाम्रो गाडी चाहिँ यही हो होइन। हामी चाहिँ गङ्गा जमुना झर्ना जान आयो खास त। अब हेरौँ कस्तो छ। अनि वेदरले पनि एकदम च्यालेन्ज दिएको जस्तै भइरहेको छ। अनि हामी जाने गाडी चाहिँ यही हो, फर्काउँदै हुनुहुन्छ। अनि हामीसँग छन् धेरैजना टिमहरू छन्, निस्किँदैछ त्यताबाट। अब बाटो पनि फेरि एकदम डेन्जर डेन्जर छ होइन। स्कुटी लिएर आउनु चाहिँ सक्दैन, ऊ त्यही बाटो हुँदै जाने हो। स्कुटी लिएर चाहिँ आउनु सक्दैन, बाइक भयो भने चाहिँ आउनु सक्छ। सो गाइज, हजुरहरूलाई पनि गङ्गा जमुना हेर्नु छ भने आउनु होला। ल एकैचोटि। सो गाइज, अब गाडीमा मान्छे जाँदैछ होइन गङ्गा जमुना जानको लागि। यति सबैजना एक्साइटेड छ, म पनि एक्साइटेड नै छु। अनि बाटो चाहिँ यस्तो एक्साइटेड होइन, एकदम रिग्रेट लाग्ने बाटो छ होइन। अब हेरौँ, जाउँ घुमाउँ। हामी चाहिँ गाडीमा चढेर अगाडि बढिसकेका छौँ। बाटो चाहिँ एकदम डेन्जर छ। अनि हामी चाहिँ गाडीमा बसेको छौँ, बाइकमा जान नसकेर। अनि भ्यूहरू एकदम रमाइलो छ, एकदम हरियाली छ। बाटो यस्तो हिलै हिलो छ, कसरी जाने अब भनौँ न एकदम गाह्रो छ। तर पनि जाने नै हो हामी जसरी भए पनि। मान्छेहरू पनि त्यहाँ काम गर्दैछन्। भ्यूहरू, पारीको भ्यूहरू यस्तो राम्रो देखिरहेको छ, एकदम आनन्द आइरहेको छ भ्यू हेर्दाखेरि पनि। अनि बाटो हेर्दा चाहिँ एकदम रुन मन लागिरहेछ, बाटो यस्तो छ। भ्यूहरू चाहिँ भन्छ नि, मलाई चाहिँ लाग्छ स्वर्ग, दोस्रो स्वर्ग भन्ने ठाउँ हो जस्तो लाग्छ कि। यस्तो दामी भ्यू देखेको छ, यस्तो दामी भ्यू देखेको छ। अझ यो कुहिरोले गर्दाखेरि हल्का डिस्टर्ब आइरहेछ। यदि यो कुहिरो थिएन भने त कसम दोस्रो स्वर्ग त स्वर्ग खोज्न कहीँ जानै पर्दैन क्या। मेरो लागि चाहिँ मैले चाहिँ यहाँ पाएँ क्या स्वर्ग जस्तै ठाउँ क्या। अब अर्को स्वर्ग त कस्तो छ थाहा छैन होइन, तर पनि मलाई चाहिँ एकदम खुसी लागेको क्या, एकदम आनन्दको ठाउँ क्या। सो गाइज, बाटो चाहिँ एकदम रफ छ होइन। अब स्कुटी लिएर चाहिँ कोही आउन सक्दैन, यस्तो डेन्जर बाटो छ है। अब बाइक लिएर चाहिँ जे होस् अलिअलि सकिन्छ पनि। यस्तै के गर्ने, घुम्न जान पनि मन पनि लाग्छ। अनि बाटो देखेर चाहिँ एकदम डर लाग्छ। ओ my God set, यस्तो छ यहाँबाट तलतिर होइन। अब यहाँ बाटोको हालत यस्तो छ, सबैले मुख मात्रै बिगारिरहेको छ होइन। बाटोको हालत यस्तो भएर एकदम गाह्रो छ। अनि एकदम भाइरल प्लेस पनि हो गङ्गा जमुना वाटरफल होइन, एकदम भाइरल प्लेस पनि हो। अनि बाटो एकदम गाह्रो पनि छ। नाम सुन्दाखेरि एकदम एक्साइटेड भइरहेको छु जानलाई चाहिँ। अनि फेरि अब बाटो हेऱ्यो भने चाहिँ अब मुड अफ बनाइदिन्छ क्या, बोरिङ हुन्छ क्या, डिएक्टिभ भएको जस्तै हुन्छ बाटो हेऱ्यो भने। ओ my God, सुरुवात भइसक्यो। यो चाहिँ अब कहाँको झर्ना हो थाहा भएन, तर पनि सानो छ, राम्रो छ, साह्रै रमाइलो ठाउँ छ। अनि वेदरले चाहिँ हल्का च्यालेन्ज दिएको जस्तै भइरहेछ, एकदम डिस्टर्ब आइरहेछ वेदर चाहिँ होइन। उसले कुद्दो रहेछ फेरि बेला बेलामा। यो यहाँबाट चाहिँ दुईवटा बाटो आइरहेको छ। अनि हामी चाहिँ अब मासतिर लाग्ने हो बाटो चाहिँ। ऊ त्यहाँ सानो बोर्ड पनि दिइराखेको छ गङ्गा जमुना भनेर। अब जान्छ त्यता हो हामी। यो चोक हो, फुलखर्क चोक। बाटो चाहिँ एकदम डेन्जर छ है, बाटो चाहिँ एकदम डेन्जर छ। ओ my God, ये
अर्को काखमा बस्नु पर्दो रहेछ।
गङ्गा जमुना जाम साथीहरू, जाम जाम।
कस्तो कस्तो देखेको छ ठ्याक्कै त्यो हुन्छ नि स्वयम्भूको त्यो जुन भ्यू पोइन्ट छ नि, त्यसबाट हेर्दा चाहिँ एउटा बाँदर त्यसरी बसेर त्यो सेम सेम त्यस्तै देखिन्छ गाइस। ओ त्यता पनि देखिरहेको छ एउटा वाटरफल। सो गाइस, तपाईँहरू यता आएर बस्नेको टेन्सन लिनुहुन्छ भने चाहिँ हाम्रो गुरुङ भाइको होमस्टे छ होइन, तपाईँहरू ढुक्क साथै आएर बस्न सक्नुहुन्छ। यहाँ जे पनि पाइन्छ हजुरहरूले मालिक अनुसार अर्डर अनुसार बन्छ सबै चिजहरू होइन। आएर बस्ने कता खाने कताको टेन्सन नलिनु होला। राम राम, कसले लिएर होला यस्तो बाटोमा स्कुटी? जान नसकेर चाहिँ यतै बसेको जस्तो छ त्यो स्कुटी। आया ओ बाटो यस्तो भएको हुनाले गाडी कोल्टिँदा चाहिँ मुटु नै सिरिङ्ग सिरिङ्ग भइन्छ क्या फेरि।
मैले दया माया देखाएर अलिक बिस्तारै चलाएको भए हुन्थ्यो नि यार।
अब कस्तो भनौँ न, लास्ट कोल्टिने के बाटो, अब एकदम रफ नि त, अनि अफरोड बाटो, अब फेरि त्यहाँ माथि बर्खा लागेको टाइम, अनि जे होस् खोलेको छ क्या बाटोहरू चाहिँ आधी आधी खोलेको छ, कुनै ठाउँमा चाहिँ ग्राभेल छ। अनि गाडी कोल्टिँदाखेरि चाहिँ लास्टै भनौँ न लास्टै डर लाग्ने क्या, सिरिङ्ग सिरिङ्ग हुने क्या।
घुम्न घुम्न सन्चै हुनुहुन्छ गङ्गा जमुना होला।
मोमो आयो, मोमो मोमो बफ मोमो गाइस,
दुईटा भइसकेको छ गाइस, तिनवटा रहेछ ल।
बफ मोमो हो यो चाहिँ है। आया
ऊ पनि जान्छ भन्छ त ऊ।
आउँछ कि के हो
यो चाहिँ हाम्रो भाइ हिरो हिरो छ है गाइस यता चाहिँ। ल भाइ यता हेरिदिन्छ एकचोटि। हो ल रोहित भाइ यता तलतिर छ।
भन्छ नि, नेपालको धन हरियाली वन भने जस्तै यहाँ चाहिँ प्रशस्त हरियाली वन छ होइन, एकदम सुन्दर क्या, one of the beautiful place छ क्या। हरियो जताततै हरियो, अनि त्यसपछि बादल लागेको कुहिरो सेतो। विनिता किराना पसल, गङ्गा जमुना 5 खोरिया भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। अझै यहाँबाट कति टाइम लाग्छ थाहा छैन, पहिलोचोटि जाँदै हो।
ओहो जाम गङ्गा जमुनातिर घुम्नलाई। आज पार्टी छ अरे पार्टी गङ्गा जमुनातिर। ल हिँड्नु हिँड्नु।
यता पनि भ्लगिङ भइरहेछ है गाइस। फेरि बाटोको हालत यस्तो छ। अब मोबाइलबाट भ्लगिङ गरिरहेको हो होइन, मोबाइलै झऱ्यो भने त कहाँ भ्लगिङ हुन्थ्यो होला। आए ओइ पुरै गाडी छोइदिरहेको यहाँनिर। अब बाटो त लास्ट, स्कुटीमा आउने सोच लिँदै हुनुहुन्छ भने चाहिँ नसोचे पनि हुन्छ होइन। अब त्यस्तै डट बाइकमा चाहिँ आउनु होला। आमामा ए ओन्ली फर डट बाइक होइन, अरूमा त अब सपनै नदेखि नै हुन्छ। गङ्गा जमुना बाइकमा घुम्न जान्छु हेर्न जान्छु भनेर चाहिँ सपना नदेख्नु होला। So guys only for dirt bike है। I hope नजिक नजिक आइपुगिसके जस्तो लाग्छ। त्यहाँ गेट पनि देखिसकेको छु मैले यहाँबाट। गाडी समात्दा समात्दा हातै यस्तो भइसक्यो केही।
हाम्रो गङ्गा जमुनाको गेट आइपुग्यो है ठ्याक्कै।
गङ्गा जमुना झरना, Ganga Jamuna waterfall looks one of the entry gate. Ganga Jamuna माईको दर्शन गर्न पाल्नु हुने श्रद्धालु भक्तजनहरूमा गङ्गा जमुना महानगरपालिका हार्दिक स्वागत छ, स्वागत गर्दछौँ। पढ्नै सकिरहेको छैन कि गाडी हलेर भुँडी यस्तो ठोकिरहेको छ, यस्तो गाह्रो भइरहेछ, बोल्नै सकेको छैन। जमुनाको नजिकै आइपुगिसकेको छौँ। पहाड आया यस्तो गाह्रो भइरहेछ नि होइन। समात्न छोडी छोडी भ्लग गर्नु परिरहेछ कि अब क्यामेरा समातेर बसिरहेको छु कि गाडी समात्नु कि क्यामेरा समात्नु भनेर कस्तो गाह्रो भइरहेको छ। This is खोला, जे होला होला। दुःखको कुरो क्यामेरा गर्न पनि मन लागिरहेछ, भिडियो रेकर्ड लिन पनि मन लागिरहेछ, केही क्लिप्सहरू लिन मन लागिरहेछ। अनि अब बाटोको कारणले गर्दाखेरि समात्न पर्ने छ, गाडी पनि समात्न पनि सकिरहेको छैन। यस्तो दुःखले पनि क्लिप लिइरहेको छु। त्यो चाहिँ मन्दिर हो जस्तो लागिरहेछ, मन्दिर हो नि त्यो होइन? सही हो, एकदम मन्दिर छेउमा आइसकेको हामी चाहिँ। Let's see, यस्तो बाटो जानु परेको छ। अब हाम्रो गाडी जाने हो कि नजाने हो हेरौँ। यस रुखले वे हिलो आयो गाइस, हिलो आएर लुक्नु पर्यो हामी चाहिँ होइन, सबैजना लुकेका छन्। आया। भलिबल गेम प्ले पनि भइरहेको रहेछ यता। यस्तो हिलो फाल्थ्यो नि होइन त्यहाँबाट। I love Ganga Jamuna.
यस्तो नि बेजत हुन्छ र। यता चाहिँ भलिबल भइरहेको रहेछ है।
हाम्रो चाहिँ भलिबल ग्राउन्ड रहेछ।
ल साथीहरू,
अब हामी चाहिँ ओर्लिने टाइम आइसक्यो।
झर्ना चाहिँ देखाएको छैन अहिले, पहिरोले ढाकेको छ।
अब चाहिँ गाडी रोकिसक्यो। बाबु लिएर जानु त तल जाँदा, ए पहिला टाउको खोल्नुहोस् अनि लिनु ल। गाइज हामी चाहिँ यस्तो पारामा छौँ, यस्तरी आइरहेको छौँ होइन। छोडिदिनु ल, जान्नु ल। यस्तै बिजोग छ। अब यो गाडी पनि लगाइदिनु पर्छ होला। गाडी चाहिँ अहिले म लगाउन सक्दिनँ। सबैजना आइसक्यो, निस्किसक्यो गाडीबाट चाहिँ हामी यति धेरै जानु छ। गाडी गाडीको हालत हेर्नु, यहाँ गाडीको हालत यस्तो बवाल भएको छ होइन।
ड्राइभर यता फेरि यता।
ड्राइभर चाहिँ फेरि यस्तो होइन।
यहाँ मेरो यहाँ खुट्टामा दुईटा जुगाले एकैचोटि खाइदिएर हेर्नु न, यहाँ
यदि रक्तदान गर्न चाहनुहुन्छ भने यतातिर आउनु होला होइन, फ्रीमा रक्तदान हुन्छ है।
दुईटाले खाइदिएछ क्या, यहाँ तिनवटा है, दुईटाले अम्लै सुन्नाइदिएछ। के हो?
यहाँ तल के भेटे जस्तो लाग्थ्यो ढुङ्गा।
भेटिहाल्छ नि ठाउँै त्यस्तै।
गाइज अब त अवस्था यस्तो भयो होइन, मोबाइल पनि त्यस्तै भएको छ। ओके, अब अहिले झर्ना त्यति देखिरहेको छैन, एकछिनपछि भेटौँला है त। वाटरफल होइन, जथाभावी फोहोर नफालाउँ। कस्तो फिल भइरहेछ गङ्गा जमुना?
जुगाले टोक्यो मलाई भर्खर।
जुगाले टोक्यो, एकदम जुगा लाग्दो रहेछ यहाँ। अघि भर्खर दुईवटा तिनवटा जुगा फालिसक्यो। तपाईँहरू फ्रीमा रक्तदान गर्न चाहनुहुन्छ भने यहाँ आउनुहोस्, तर त्यो ब्लड दिनुभएको चाहिँ केहीमा काम लाग्दैन।
सो गाइज, यहाँ चाहिँ भलिबल गेम प्ले भइरहेछ। ग्राउन्ड पनि एकदम हिलै हिलो छ, तर पनि प्रयास जारी छ भाइहरूको होइन। एकदम खेलिरहेको छ, इन्जोय लिइरहेको छ।
ऊ माथि पुगिसकेको छ हाम्रो साथीहरू चाहिँ, हामी चाहिँ अलि पछाडि नै छौँ।
यस्तो ठाउँमा पनि यति स्ट्रगल गरेर खेलिरहेछ भनेपछि भोलिको दिनमा खतरा प्लेयर बन्नेवाला छ है।
जे होस् रमाइलो ठाउँ छ।
मेला लाग्छ नि यहीँ त, मेला लाग्छ होइन। हामीलाई भेनाले कुन बाटो लिएर आएको?
खै के थाहा। हाइट हो, चिसो चिसो पानी झर्नाको चढ्छ मजाले स्वाद अर्नाको हुन्थ्यो।
यता पनि छ झर्ना। कति ठाउँ छ? एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, कति ठाउँ छ? बर्खा भएर।
झर्ना चाहिँ धेरै रहेछ, तर यो बादल हुस्सु भन्छ तुवालोले गर्दाखेरि चाहिँ राम्रोसँग देखिरहेको छैन। बाटो चाहिँ एकदम डेन्जर छ क्या, ओन्ली फर डट बाइक क्या, सक्दै सक्दैन नत्र। वाउ,
भगवान् भएको त्यहाँ माथि हो, सबसे माथि त्यो पिल्लर, त्यो सेतो पिल्लर छ नि, हो त्यहाँ हो मेन भगवान् भएको।
मेन भगवान् चाहिँ यो हो अरे होइन। मेरो क्यामेरालाई चाहिँ अलि ब्लर आयो। हामी चाहिँ अहिले यही तलको बाटो हुँदै माथि जाने हो।
माथि जाँदैन होला नि।
वाटरफल चाहिँ ऊ माथिसम्मै छ होइन, केही देखिरहेको छैन। खुसी लाग्दैछ। हाम्रो गाडी चाहिँ उहाँ तल छ हौ।
ऊ यहाँ हो प्रवेशद्वार।
हाम्रो गाडी चाहिँ माथि जानको लागि चाहिँ यो गेटबाट माथितिर जानुपर्छ। त्यहाँ गएर फोटो सेसन चल्दैछ पार्टनरहरूको। ओ my God, कस्तो बवाल के यार। So hello guys, welcome back to back mini vlog. हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। हामी चाहिँ धादिङको गङ्गा जमुना, one of the best place waterfall Lokse झर्ना पछाडि छ। अब हामी चाहिँ माथि जाने ट्राई गर्दैछु।
प्रवेशद्वार चाहिँ त्यहाँ छ, त्यहाँबाट हामी चाहिँ माथि उक्लिँदैछौँ होइन। Let's see, अब एकैचोटि माथि भेटौँ ल।
मनी आउँछ।
उकालो लाग्यो प्रवेशद्वार। ओ my God,
खाइदिएन नानी।
यो तपाईँहरू घरमै खाजाहरू बनाएर लिएर आएर यहाँ बसेर खान सक्नुहुन्छ। तपाईँहरूको लागि भनेर one of the best food place रहेको छ। हेलो हेलो भनिदिनुहोस्।
हेलो भनिदिनुहोस्।
यसरी उक्लिँदैछ। हेलो, यता हेर्नुहोस् न। हेलो,
यो लट्ठी टेक्नुहोस् न हजुर। छोरो लट्ठी नटेक्ने।
म चाहिँ यस्तो समात्दै हिँडिरहेको छु क्या माथि झर्ना हेर्दै। यो चाहिँ धादिङमा पर्छ है, यहाँ मेला पनि लाग्छ अरे। बाबुलाई जुगाल टोकेको। लड्छ लड्छ लड्छ। बाटो यस्तो छ होइन, अब गाह्रो छ बाटो चाहिँ, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। म त गले हो। हाम्रो गाडी चाहिँ उहाँ तल छ। फुटबल पनि खेलिरहेको छ, के अरे फुटबल रे सरी, भलिबल खेलिरहेको छ त्यहाँ। ओ my God set, यहाँ त बाटै रहेनछ, यताबाट त बाटै छैन रहेछ, के गर्ने होला अब, कसरी जाने? Okay, just hold down. दिँदैछ मलाई यस्तो गाह्रो छ उक्लिनलाई, बाटो नै छैन रहेछ।
छोरो सकेन हिँड्नलाई। अर्को बाटो पनि छ त, ऊ फर्किने बाटो हुँदैन।
ओ नाइस नाइस नाइस। लगभग हामी चाहिँ हेर्नै आइसक्यो यहीँसम्म, त्यसको त्यो छिटा आइरहेको छ। उक्लिन अलिक गाह्रो गाह्रो भइरहेको छ।
दुई गर्नुपर्छ, दुई गर्छ, डर लाग्छ।
मैले लडाउँदैन।
Oh my god, oh my god, बाबा बवाल बवाल। Oh nice nice. Oh my god,
चाल बाबु माथि पनि पुर्याइदिनु, तल पनि पुर्याइदिनु, म त्यहाँ जान्छु। म चाहिँ झरनामा जान लागिरहेको छु। Let's see, camera लिएर त्यहाँ जाने ट्राई गर्दैछु एकचोटि फेरि है। अघि त गएँ, यस्तो माथि छ होइन, पुरै भिजिसक्यो कि म त। ओ ओ आयो आयो आयो, कत्रो पानी आयो। Let's see, पानी त्यहाँसम्म पुगेको कि यहाँबाट उछिटेर। म त यस्तो भिजिसकेँ, क्यामेरा पनि भिजिसकेको रहेछ पछाडि।
त्यो कपडा फेर्ने ठाउँ चाहिँ के
नुहाएर फेर्ने ठाउँ होला नि त त्यहाँ स्विमिङ गरेर। अनि राम्रो राम्रो मन्दिर नि छ। यहाँनिर नि छ मन्दिर, यहाँनिर चाहिँ शिवजी हुनुहुन्छ। एकदम जाडो छ, म त जाडो भइसक्यो। यहाँनिर एउटा अर्को मूर्ति छ। ओके गाइज, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, एकदम इन्जोय प्लेस छ। भयो भयो
त्यहाँ जाने।
उल्टो नगर्नु फेरि मोबाइल घुमाइहालेँ।
फाइनली गाइज, हामी चाहिँ गङ्गा जमुना घुमेर फर्किसकेका छौँ। भएको सिनहरू हजुरलाई देखाइसकेका छौँ। अनि त्यसपछि हजुरहरू पनि आउन चाहनुहुन्छ भने पक्कै भिडियो हेरेर आउनुहोला। कस्तो लाग्यो तपाईँलाई मेरो भिडियो अनि त्यसपछि गङ्गा जमुना झरना कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला है। अनि जसले हेरिदिनु भयो thank you for watching भन्न चाहन्छु सबैजनालाई।